हेलो एन्ड नमस्ते दर्शकवृन्दहरू, दिव्य दर्शन टेलिभिजनको हृदय हृदय कार्यक्रममा स्वागत छ। म रोशनी नेपाली। सधैँ जसरी विभिन्न विषयवस्तुलाई समेटे अनुसार आज पनि नयाँ विषयवस्तु लिएर म उपस्थित भइसकेकी छु। आज भने म धादिङ, हाम्रो यही धादिङमा रहेको धादिङ अस्पतालमा उपस्थित भएकी छु, किनकि भोलि चाहिँ हाम्रो यो धादिङ अस्पतालबाट आयोजना गरिएको चाहिँ जुन यो पत्रकार र स्वास्थ्य कर्मीहरू बिचमा चाहिँ फुटबल प्रतियोगिता हुन गइरहेको छ, त्यही विषयलाई लिएर चाहिँ म यहाँ सरसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न आइसकेकी छु। आउनु हाम्रो कार्यक्रममा स्वागत गरौँ हाम्रो सरलाई। सर नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ विक्रम विश्वकर्मा।
सर हजुरको शुभ नाम?
म चाहिँ धादिङ अस्पतालको सूचना अधिकारी तथा मेडिकल ठेकेदार।
भोलि चाहिँ जुन हाम्रो यो होइन फुटबल प्रतियोगिता हुन गइरहेको छ होइन, त्यसको मुख्य उद्देश्य चाहिँ के हो सर?
भोलि चाहिँ धादिङ अस्पतालको आयोजनामा धादिङ अस्पताल र नेपाल पत्रकार महासङ्घ धादिङ बिच चाहिँ हामीले मैत्रीपूर्ण फुटसल खेल चाहिँ एउटा चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। र त्यसको चाहिँ उद्देश्य, त्यो खेल खेलाउनुको चाहिँ हाम्रो चाहिँ तिनवटा चाहिँ उद्देश्यहरू रहेको छ।
हजुर
अब एउटा उद्देश्यमा चाहिँ यो विश्वकै सर्वकालीन महान खेलाडी पेलेको चाहिँ एउटा चाहिँ सम्झना तथा सम्मानमा उनले फुटबल क्षेत्रमा चाहिँ एउटा यति ठुलो योगदान दिए, फुटबललाई आज चाहिँ होइन विश्वकै उत्कृष्ट खेल बनाए, एउटा चाहिँ मनोरञ्जनात्मक खेल बनाए।
हजुर
है भर्खरै वर्ल्ड कप पनि सकियो होइन, हामी विश्वभरिका मानिसहरूले महिनौसम्म चाहिँ एउटा चाहिँ रमाइलो लियौँ होइन।
हजुर
एउटा फुटबललाई यो स्तरसम्म पुर्याउन चाहिँ महत्त्वपूर्ण योगदान गरे बापत चाहिँ हामीले चाहिँ एउटा पेलेको चाहिँ सम्मानमा चाहिँ फुटसल प्रतियोगिता चाहिँ एउटा आयोजना गर्दैछौँ एक नम्बरमा।
हजुर सर। हजुर
अर्को चाहिँ दुई नम्बरमा भनेको चाहिँ हाम्रो चाहिँ धादिङ अस्पताल र पत्रकारहरूबिचको एउटा चाहिँ सम्बन्धलाई र सम्बन्ध र सहकार्यलाई चाहिँ थप मजबुत बनाउन पनि यो हामीले चाहिँ आयोजना गर्दैछौँ।
हजुर
किन भन्दाखेरि हाम्रो अस्पतालले हामीले विभिन्न किसिमका उपचारात्मक सेवाहरू चाहिँ प्रदान गरिरहेका हुन्छौँ। समय समयमा यहाँ चाहिँ नयाँ नयाँ किसिमका चाहिँ सेवाहरू चाहिँ थप भइरहेका हुन्छन्, त्यस्तै किसिमका विशेषज्ञ सेवाहरू पनि सञ्चालन भइरहेका हुन्छौँ। र यो कुराहरूलाई चाहिँ एउटा चाहिँ सेवाग्राही वर्गसम्म, नागरिकसम्म पुर्याउनको लागि चाहिँ पत्रकार एउटा जगतको एउटा मिडिया कर्मीहरूको चाहिँ एउटा चाहिँ ठुलो भूमिका, एउटा अहम भूमिका रहन्छ।
हजुर
र त्यसको लागि चाहिँ यो धादिङ अस्पताल र पत्रकारहरू बिचको सम्बन्ध चाहिँ अलि एकदमै मजबुत हुनुपर्ने आवश्यकता हुन्छ। अनि त्यही भएको कारणले गर्दा हामीले चाहिँ अरूसँग होइन, अन्य पनि विभिन्न सङ्घ संस्थाहरू थिए होइन, सँगै हामीले खेल्न सक्थ्यौँ, तर हामीले चाहिँ पत्रकारहरूसँगै खेलौँ है, यसले चाहिँ सेवाग्राही वर्गलाई पनि फाइदा पुर्याउँछ है, हामी बिचको सम्बन्ध राम्रो हुँदा चाहिँ जनताहरू नागरिकहरू लाभान्वित हुन्छन् भन्ने हिसाबले पनि हामीले खेल्न गइरहेका छौँ। र तेस्रो नम्बर भनेको चाहिँ अब हामी अस्पतालमा काम गर्दैछौँ होइन, हामी सबैभन्दा ठुलो कुरो भनेको मान्छेको स्वास्थ्य त हो होइन।
हजुर
र यो स्वास्थ्य पनि एउटा चाहिँ स्वस्थ राख्नु चाहिँ होइन, अब राख्नको लागि चाहिँ विभिन्न होइन पक्षहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमा चाहिँ अब एक्सर्साइज होइन, व्यायामहरू, खेलकुदको एकदमै महत्त्वपूर्ण हुन्छ।
हजुर
त्यस कारणले होइन हामीले चाहिँ फुटसलको माध्यमबाट चाहिँ होइन एउटा चाहिँ हामीले चाहिँ एउटा खेलकुदमा पनि होइन, हामीले एक्सर्साइजमा पनि होइन, व्यायाममा पनि टाइम दिने गरौँ, जसले गर्दा हाम्रो स्वास्थ्यलाई चाहिँ राम्रो मजबुत बनाउन सकिन्छ भन्ने त्यो एउटा सन्देश दिनलाई पनि हामी चाहिँ खेल्न गइरहेका छौँ।
हजुर हजुर। भनेपछि जुन हुन्छ मनोरञ्जन पनि हुन्छ, स्वास्थ्यको लागि पनि हुन्छ, सबै कुरालाई चाहिँ सम्बन्ध पनि सुधार हुन्छ होइन सर? र साथै चाहिँ यो जुन प्रतियोगिता भइरहेको छ होइन, त्यो प्रतियोगितामा जुन मान्छेले चाहिँ प्रतियोगिता जित्नुहुन्छ उहाँको लागि चाहिँ के छ त त्यस्तो?
अब हामी आफै नै एउटा चाहिँ अर्गनाइजर होइन, आयोजक भएको हिसाबले होइन, अब पहिलो कुरो यो चाहिँ यो मैत्रीपूर्ण फुटसल प्रतियोगिता हो, फ्रेन्डसिप फुटसल होइन एउटा म्याच हो।
हजुर हजुर
अब यसमा जित्दामा होइन ठुलै एउटा पुरस्कार नै होइन भन्ने त त्यस्तो छैन, तर पनि अब के हुन्छ भन्दाखेरि हामीले चाहिँ जुन टिमले चाहिँ जित्नुहुन्छ होइन, त्यो टिमलाई एउटा चाहिँ सामान्य एउटा चाहिँ पदकहरू होइन, अथवा यो मैत्रीपूर्ण फुटसलको कार्यक्रममा चाहिँ जुन टिमले जित्नुहुन्छ उहाँ खेलाडीहरूलाई चाहिँ अस्पतालको पनि माने विभिन्न कार्यक्रमहरू चाहिँ आयोजना भइरहेको हुन्छ।
हजुर
पछि वार्षिक उत्सव समारोहहरू हुन्छ, पछि अस्पतालको कुनै नयाँ सेवाको उद्घाटनको सेरोफेरोमा हामीले केही कार्यक्रमहरू राखेका हुन्छौँ।
हजुर हजुर
हो त्यो अवसरमा चाहिँ एउटा चाहिँ प्रमाणपत्रहरू होइन, प्रमाणपत्रहरू चाहिँ हामीले चाहिँ दिने चाहिँ एउटा चाहिँ तयारी गरेको छौँ।
हजुर। प्रमाणपत्र दिने तयारी गर्नुभएको छ।
हजुर, त्यो चाहिँ अब चाहिँ केही समय पछाडि होइन त्यो तरिकाले चाहिँ हामीले तय गरेका छौँ।
जुन चाहिँ यो टिम, जुन यो स्वास्थ्य कर्मी र पत्रकारहरू भयो, कहाँ कहाँबाट चाहिँ को को चाहिँ उपस्थित हुने भन्ने विषयमा चाहिँ केही जानकारी छ कि छैन त हजुरलाई?
अब भोलि चाहिँ अब हाम्रो चाहिँ लगभग भोलि दिउँसो हाम्रो लगभग 4 बजेतिरबाट चाहिँ सुरु गर्ने तरिकाले हामीले चाहिँ नेपाल पत्रकार महासङ्घसँग कुराकानी गरिरहेका छौँ। र यसको लागि मैले हाम्रो चाहिँ नेपाल पत्रकार महासङ्घ धादिङको अध्यक्ष चाहिँ हाम्रो चाहिँ होइन राजाराम शर्मा सरसँग पनि कुरा गरिसकेको छु।
हजुर
त्यसै गरी हाम्रो अस्पतालको होइन अध्यक्षज्यूसँग मेसी सरसँग मैले होइन टाइमको बारेमा कुराकानी गरेको छु।
हजुर।
र अब भोलि चाहिँ विशेष गरेर चाहिँ अस्पतालबाट चाहिँ एउटा चाहिँ टिमको चाहिँ एउटा चाहिँ छनौट पनि भइसकेको छ र जुन चाहिँ मेरो नै एउटा चाहिँ क्याप्टेनसिपमा होइन कप्तानीमा चाहिँ अस्पतालबाट चाहिँ त्यहाँबाट हुँदैछ भने त्यसै गरी नेपाल पत्रकार महासङ्घको पनि होइन एउटा चाहिँ पत्रकारहरूको उहाँहरूले टिमहरू बनाइसक्नु भएको भन्ने जानकारीमा आएको छ।
हजुर। हजुर। हजुर।
भोलि चाहिँ हाम्रो चाहिँ यो दुई टिम बिचको चाहिँ एउटा चाहिँ फ्रेन्डसिप म्याच चाहिँ हुँदैछ।
हजुर। हामीसँग कुराकानी गरिदिनु भयो र होइन जुन चाहिँ कार्यक्रम चलाउन लाग्नु भइरहेको छ भोलिको लागि होइन, सम्बन्ध सुधारदेखि लिएर मनोरञ्जनदेखि लिएर हरेक कुराहरू चाहिँ सम्झेर यो गरेर राख्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद र बेस्ट विशेष फर you.
र हजुरले पनि हजुर र दिव्य दर्शन टेलिभिजनले पनि यस अस्पतालले आयोजना गर्न लागेको एउटा मैत्रीपूर्ण फुटसल कार्यक्रमलाई एउटा महत्त्वको साथ एउटा लिइदिनु भयो होइन, लिएर चाहिँ हामीलाई चाहिँ केही कुरा चाहिँ राखेर चाहिँ एउटा चाहिँ दर्शकहरूमा छ नि यो कार्यक्रम पुर्याउने चाहिँ वातावरण चाहिँ बनाउनु भयो।
हजुर। हजुर।
त्यसको लागि पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद।